Sunlight TV.
Prakash दाइ, आज कता जाने हो?
खोइ ठोरी जाने भन्छ त साथीहरूले।
कति जाने ठोरे हो?
अनि कहाँ जाने त अनि है?
ए बरु एक ठाउँ आज है, एक ठाउँ मलाई थाहा छ। केटा धर्मकर्ममा कति विश्वास छ?
पुर्खादेखि माने आएको।
पुर्खादेखि माने आएको धर्म त विश्वास गर्नु पऱ्यो नि, आफ्नो धर्म।
हो। त्यसो भए आज त्यो इच्छानगर ठोरी-२ इच्छानगर थाहा छ?
अँ, थाहा छ, गएको छु।
हो, इच्छानगरदेखि लगभग 1 किलोमिटर भित्र जङ्गलभित्र।
इच्छानगर त अनि जङ्गलभित्र पर्छ होइन?
हो। तर त्यहाँबाट पनि फेरि 1 किलोमिटर।
1 किलोमिटर अझै भित्र?
1 किलोमिटर टाढा।
भित्र।
भित्र।
त्यहाँ वनकाली माताको देवी थान छ भनेर सुनेको छु। अस्ति नै म एक चक्कर पुगेर नै आएको हो। आज त्यहाँसम्म जाउँ, त्यसलाई एक्सप्लोर गरिदिउँ। धार्मिक रूपले पनि एक्सप्लोर हुन्छ, पर्यटनको रूपले पनि एक्सप्लोर हुन्छ।
ल ठिक।
के कसो विकास? ओके छ त।
ल ठिक।
ल, अब हामी त्यहाँसम्मको लागि आज हल्का भ्लगिङ नै बनाउँछु। त्यहाँ कोही भेट्यो भने त्यहाँ हामी ऊबाट पनि जानकारी लिन्छौँ। त्यही भएर आज चाहिँ त्यसको लागि सब रेडी होइन त?
अँ, सब रेडी छ।
ओके।
Okay.
यतिखेर चाहिँ हामी ठोरी गाउँपालिकाको वार्ड नम्बर 3 को सकिने बेलामा वार्ड नम्बर 2 सुरुवात है। तलको अनि त्यस पछाडि यो सेतो भिर होइन, थुप्रै भ्लगरहरू, थुप्रै मतलब प्रकृति प्रेमीहरूले चाहिँ यो कालो भिरलाई, सेतो भिरलाई ब्याकग्राउन्ड बनाएर चाहिँ फोटो खिचेको तपाईँ हामीले देखेकै हो। अब यहाँबाट हामी लगभग 7 किलोमिटर जति भनौँ न, 7 किलोमिटर अगाडि बढिसकेपछि डेस्टिनेसन आउँछ र त्यहाँको अझ बढी एक्सप्लोर गर्नेछौँ।
ठोरीमा अहिले आधा भिरी आयो, हावा आयो।
अचानक मेघगर्जनसहित पानी परेकोले हामी हाम्रो यो यात्रालाई यहीँ टुङ्ग्याउँदैछौँ र अर्को कुनै मौसम सफा रहेको दिनमा हामी यो यात्रालाई पुरा गर्नेछौँ। तबसम्मको लागि धैर्य गर्नुहोला। यतिखेर हामी हुलाकी सडकको सडक अन्तर्गत नै छौँ। यो चाहिँ यता देखाउनु त, यता चोक बजार जाने, अब यताबाट यो बगर हुँदै तपाईँको इच्छानगर जाने बाटो हो। र हामी अस्ति सायद तपाईँहरूले ड्रेसबाट पनि थाहा पाउनुभयो होला, जुन दिनमा हामीले यो भ्लगिङ सुरु गरेको थियो त्यो दिनमा हामीले पुरा गर्न सकेन भारी वर्षाको कारण। त्यो पानी परेर अब हामीले यो बगर क्रस गर्न पनि सकेन, अब पानी पनि रुकेन, अलिक ठुलै पानी परेको थियो। त्यही भएर आज ठिक त्यसको 2 दिन पछाडि आज सोमबारको दिनमा सानो पूजा पनि राखेको छ सायद आज। त्यही भएर पनि हामी यसलाई चाहिँ आज नै पुरा गर्छु भन्ने हेतुले नै आज हामी आएको हो। र अब त्यो बाँकी त्यहाँदेखिको बाँकीको भिडियो यहाँबाट सुरु हुन्छ हाम्रो। त्यहाँसम्म थियो, अलिकति हुरी बतास पानी अलिक ठुलै परेको थियो त्यो दिनमा। आज पुरा गर्दैछौँ र वाच गर्नुहोला। अब पछि आउनुहोस्।
सबै हावा मान्छे सबै हाल्दैछ। यताबाट बाटो
कताबाट? कताबाट हो?
फेर म लु त कति एकछिन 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 है, म रेडी हुँदैछु, झन्डै चिप्ल्यो अहिले।
यो अब यो मलाई दिनु नि त पढ्ने
ल
ल है, मलाई अलि राम्रोसँग भिडियो बनाउनु।
ल भगवान् नाम जय भने, जय भनेर है,
वनकाली माता की।
जय। ल तपाईँ पनि डर नलाग्नु,
फुट्दैन। जय वनकाली माता की।
जय। उड्यो उड्यो उड्यो,
जय माता रानी,
पानी छैन त्यसमा त।
पानी पनि कम रहेछ क्या।
सबैलाई साथ लिएर हिँड्न सक्ने क्षमता प्रदान गरौँ।
गर्नु पऱ्यो
जय माता।
हरेक गतिविधिमा सफलता प्राप्त होस्, सबैजनाको कल्याण होस् होइन।
यसमा डल्लो परेर अझ भर्खरै हेर्नुभयो तपाईँहरूले यहाँ पीठमा शक्ति गरेकोदेखि सफा गरेकोदेखि पूजासम्म हाम्रो पूजा पनि सम्पन्न भइसक्यो। र त्यसमा चाहिँ हाम्रो म्याडमले केही भन्नुहुन्छ कि उहाँ पहिलोचोटि आउनुभएको हो। हाम्रो उषा म्याडमज्यूलाई भन्न चाहन्छु कि
नमस्कार, हामी चाहिँ आज यो ठोरी गाउँपालिका इच्छानगर 2 नम्बर वार्ड भनौँ न, इच्छानगरमा चाहिँ हामी यो एकदम जङ्गलको बिचमा एकदम शान्त ठाउँमा चाहिँ रहेको यो शक्तिपीठ भनौँ। अब यसलाई अहिले हामी यसको चाहिँ अलिकति जगेर्ना गर्ने हिसाबले अथवा प्रचार प्रसार होस् भन्ने हिसाबले चाहिँ यहाँ आएका छौँ। यहाँ चाहिँ एकदम यहाँ आउँदा चाहिँ एकदम आइसकेपछि चाहिँ एकदम आनन्दको वातावरण होइन। हुन त देवी देवता भएको ठाउँमा जहाँ पनि हामीलाई चाहिँ एकदम आनन्द लाग्छ। त्योभन्दा नि बढी यहाँ चाहिँ भर्खर यो एकजना माताले चाहिँ यहाँ यस्तो छ भनेर भनिसक्नु भएपछि यहाँ आएर हेर्दाखेरि यो भेटिएको अवस्थामा हामीले यहाँको कुरा सुन्दाखेरि थाहा पायौँ होइन। अब यो ठाउँको चाहिँ अलिकति यसलाई पनि जगेर्ना गरौँ र यो ठाउँलाई अलिकति भनौँ न उजागर गरौँ, यसको प्रचार प्रसार गरौँ भन्ने हिसाबले चाहिँ हामी आज आएका हौँ होइन। अब सबैजनाले यतातिर पनि ध्यान दिउँ, हामी सबैजनाले पहल गऱ्यौँ भने यो ठाउँको नि केही विकास गर्न अथवा यसलाई चाहिँ संरक्षण गर्नलाई हामी सफल हुन्छौँ होइन। अब त्यही नै हो। अब खुसी लागेको छ यहाँ आउँदाखेरि।
एकचोटि यता तल देखाउनु।
धन्यवाद।
हेमन्ती दिदी हुनुहुन्छ, उहाँ ठोरी वार्ड नम्बर 2 बाडागाउँ निवासी हुनुहुन्छ। अब व्यावसायिक हिसाबले उहाँ के अरे होटेल व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ विगत 8-9 वर्षदेखि यसको पूजा, यो पीठको पूजा र संरक्षण गर्दै आउनुभएको छ। र कहिलेदेखि उहाँले यो अब कसरी पत्ता लगाउनु भयो, कसरी भेट्नुभयो, त्यसको बारेमा छोटो भनिदिनुहोस् न। तपाईँले चाहिँ यो पीठ अन्दाजी कति वर्ष भयो अनि त्यतिखेरदेखि तपाईँलाई
यो यहाँ त्यहाँ छ नि।
यो
कस्तो भइरहेको?
7 वर्ष पुरा भएर 8 लागिसक्यो है साउनबाट खास गरी है।
हजुर हजुर,
अनि हामीले भेटाउँदाखेरि पनि अब हामी यो चिजलाई खोज्छु, हामीले यो भेटाउँछु भनेर आएको होइन। हामी खास गरी अब यहीँ जङ्गलमा घाँस काट्न आउँदाखेरि हामी हिँडेको त खास यो बचपनैदेखि हो नि त यो बाटो, हामी त जन्मेको यहीँ, अब बचपनैदेखि हिँडेको यो गाडा हिँड्ने रोड हो के। कसैले पनि कहिले पनि हामीले पनि देखेन, कसैले नि देखेन। साउनको महिना थियो, तेस्रो हप्ता थियो के। मलाई त्रिवेणी जानु मन लागेको थियो है। अनि सबैजना गए। अब म भनौँ न त्यही अब व्यवहार नमिलेर भन्नु पर्यो या जानु नपाएर जानु पाएन कि, मनमा यस्तै खिन्न भएर जाऊँ आज जानु पाएन, अब जङ्गलै जाउँ भनेर आएको। ठ्याक्कै आएपछि यो बाटो छिर्ने बित्तिकै सबैजना सरर गयो। हिँड्न त कतिचोटि हिँड्यो नि है। अनि त्यो दिन चाहिँ ठ्याक्कै आँखा यसरी पुगिहाल्यो। अनि पुगेपछि मलाई डर डर लाग्यो कि के रहेछ भनेर डर डर लागेपछि अनि साथी थियो कि मैले अनि साथीलाई बोलाएँ, बाटुली यहाँ आइज न, मैले त यो के पो देखेँ भनेपछि अनि उनीहरू नि आयो, अब दिदी के हो र भनेर आएपछि अनि ठ्याक्क माता उहाँ हुनुहुन्थ्यो है, पीठ उहाँ माताको पीठ उहाँ हुनुहुन्थ्यो।
त्यहाँनिर
अनि खुर्पा थियो कि हातमा, झस्सै छुन नि डर लाग्यो अलि पहिलाको कहानीहरू सुन्दा नि। अनि खुर्पाले यसो गरेपछि ठ्वाङ्ग गऱ्यो। अनि उनीहरूले के भने शिवलिङ्ग हो दिदी, किन डराएको, निकालिदिउँ भनेको। अब शिवलिङ्ग भनेर खास गरी हामीले निकालेको, तर रहेछ माताको पीठ, हामीलाई थाहा भएन क्या। अनि त्यस्तै गरेर अब निकालिसकेपछि हामी 10 बजीतिर आएको मान्छे बेलुका 4-5 बजिसक्यो, कोही घर गएको छैन है। सबैजना त्यत्तिकै रन्नमा परेछ। अनि एकजना भनौँ हाम्रै गाउँको त्यो ज्ञाने मामा भन्ने छ कि, उहाँ आएर अनि हेरेपछि अनि हामीले जस्तो अगरबत्ती लिनु पठायो उहाँ इच्छानगर, त्यहाँ पसल रहेछ। अनि अक्षता नि मागेर ल्याइदिनु भन्यो।
अब हामीलाई केही थाहा छैन, यति थाहा थियो कि जङ्गलको चिज भेट्यो भने रातो पहेँलोले नरङ्गाउनु, सेतो चिज दिएर माफ मागेर छोड्नुहुन्छ भन्ने चाहिँ थाहा थियो। किन त्यो चाहिँ मेरो बुवाले पूजा गर्नुहुन्थ्यो के, त्यही भएर। अनि त्यहाँबाट त्यो मामालाई पठायौँ है, लिएर आइदिनु भयो, पूजा गर्यो। अनि बल्ल हामी 5 बजीतिर घर पुगेको। त्यो दिन यति खुसी लागेको हो, के भएको त्यो हामीलाई नै थाहा छैन। अनि बेला बेलामा हामी अब कसैले नभने नि अब भेटेको चिजलाई है पूजा त गर्नु पर्यो भनेर यतिकै पूजा गर्न आउँथ्यो। आएपछि हामी बिहान 7 बजे आउने हो, 12-1 बजे घर जाने हो कि। अनि त्यस्तै पूजा गर्ने क्रममा एउटा माडीबाट आउनुभएको दिदी आउनुभयो है, माता दिदी।
माता।
अनि उहाँले कहाँ जानु लाग्यो बहिनी भनेर यस्तै गरेर सोध्नुभयो। अनि यस्तो यस्तो चिज छ कि दिदी त्यहाँ, अनि हामी पूजा गर्न जाने गरेको त्यहीँ जान लाग्यो। अनि उसलाई पनि त्यो सुनेपछि जानु मन लाग्यो, आउनलाई मन लागेछ कि उसलाई। अनि आउनु मन लागेपछि म नि जाने हो बहिनी भन्यो। ल जाने भयो झन् राम्रो भन्यो। अनि ऊ त्यहीँनिर आउने बित्तिकै उसको जिउमा चढ्यो कि। दुईजना हुनुहुन्थ्यो है, एउटा बहिनीको चाहिँ नाम छ मिना हो, दिदीको चाहिँ नाम थाहा छैन। अनि आयो, आएपछि त कति खुसी भएर हाँस्दै आउनुभयो कि, हाँस्दै यहीँनिर बसेर। अनि त्यहाँबाट अनि अब चढेको बेलामा अब हामीलाई थाहा छैन नि त के हो भनेर होइन, अब जब आउनु नै भएपछि त सोध्नु पर्यो भनेर। अनि दिदीको जिउमा आउँदाखेरि सोध्यो, माता अब हामीलाई केही थाहा छैन, अब सिर्फ हामीलाई सपनामा चाहिँ यो भन्थ्यो, म मान्छेले चाहिँ जातेश्वर महादेव भनिदिन्थ्यो के, अनि खास म त्यो होइन, म देवी हो भन्ने चाहिँ हाम्रो नि सब भेटाएको थियो नि जति सपनामा आएको हो कि म देवी, देवी म देवी हो, मलाई त्यो शिवलिङ्ग गरेर पूजा नगर भनेर आएको।
ए सपना देख्नुभयो।
अनि त्यहाँबाट अनि सोध्यौँ हामीले के रहेछ खास भन्दा, तिमीलाई थाहा छैन म यति खुसी भएर हाँसिरहेको छु, म यति रमाइरहेको छु, तिमीलाई थाहा छैन म वनकाली देवी हो भन्नुभयो कि। अनि त्यहाँबाट अनि बल्ल थाहा भयो हामीलाई वनकाली देवी हुनुहुँदो रहेछ भनेर। अनि त्यहाँबाट वनकाली देवीकै पूजा गर्छौँ। यता वनशक्ति माता हुनुहुन्छ, जलेश्वर महादेव, कन्या
नामाकरण उहाँले नै गर्नुभयो।
हो त्यहीदेखि। अनि अब म जसरी पनि तिमीहरूले मलाई भेट्यो, पूजा गर्न थाल्यो, मलाई यस्तो यस्तो चिज ल्याएर दियो भनेर माता दिदीले ल्याएर दिनुभयो त्रिशुल, खडक त्रिशुल हामीले ल्याएर दियो, महला नि हामीले लिएर दियो, अनि घन्टी सन्टी हामीले लिएर दियो। अनि त्यहाँबाट पूजा गर्ने गर्छ। अब ठिकै छ, अब के भन्नु, राम्रै छ, अरू केही छ सोध्नु।
भने यो त बाटो पो हो।
बाटो हो नि यो त, यो त भाइ हेटौँडा जाने बाटो हो।
यो त बाटो सशस्त्र क्याम्प।
हो र?
अँ त मलाई त
त्यो उसमा पर्सा राष्ट्रिय निकुञ्ज निस्किन्छ सायद होइन?
राष्ट्रिय भनेपछि यो पतला या
यो दुईतिर छ नि माइला बाटो, यो एउटा हेटौँडा जान्छ अनि एउटा यसरी आधा भाग जान्छ।
उता आधा भएर
आधा ठ्याक्कै आधा घन्टा साइड
यसरी हो, यसरी दुईटा बाटो छुट्टेछ क्या, यसरी एउटा हेटौँडा जान्छ यहीँनिरबाट छुट्टेछ, एउटा उता आधा भाग जान्छ, यता एउटा उता जान्छ।
ए यता हेर न।
बाटो त भनेन कति हो कति मान्छे हिँड्ने के गर्ने गर्यो, अब भेटायो।
अब अहिलेसम्म तपाईँले पूजा गर्नुभएको रहेछ होइन।
हजुर
अब फेरि धेरै जसोको यो गाउँलेहरूको भनाइअनुसार चाहिँ बाँडा गाउँको मान्छेले पूजा गर्छ भन्ने। अस्ति नै त्यो हाम्रो दुई तिनजना दाईहरू भेटाएको थिएँ कि मैले भेटेको थिएँ कि उहाँहरूले भन्नुहुन्थ्यो बाँडा गाउँको मान्छेले पूजा गर्छ त्यहाँनिरै भनेर भन्यो।
त्यस्तै भन्छ।
अनि बाँडा गाउँको मान्छेले पूजा गर्छ भनिसकेपछि तपाईँको नाम आयो त्यहाँबाट। अनि अहिलेसम्म तपाईँले पूजा गरिराख्नु भयो, अब आउने दिनहरूमा यहाँनिर के होस् जस्तो लाग्छ कि, मतलब के गरोस् जस्तो, माताको कृपाले के होस् जस्तो लाग्छ? यो साँच्चीकै पीठ नै, पीठको रूपमै के अरे विकसित
प्रसाद होस् है, अनि बनोस् पनि राम्रो, खुसी नै हुन्थ्यो है मनमा। अब मनले त भनेन भाइ, मैले अस्ति नै भने होइन, मनले त मैले भनेन बनाउनु चाह्यो भने मैले सबै चिज मैले पनि दिनु सक्छु के, दिन्छु पनि भनेको छु। तर म एक्लैले म गर्छु, म बनाउँछु, म यस्तो चिज गर्छु भनेर हुँदैन रहेछ के। त्योमा किन सबैजनाको हात पनि चाहिन्छ, सबैजनाले सहयोग पनि गर्नुपर्ने रहेछ।
सहयोग
ल सबै चिज मेरो भयो नि, माटो बोकिदिने, पानी बोकिदिने, इँटा बोकिदिने, सिमेन्टी बोकिदिने मान्छे चाहिएन त हो।
चाहिन्छ।
त्यो बल चाहिँ पुगेको छैन भन्नु पर्यो, ल पुरा गरिदिनु पर्यो।
ल अब
अब के भन्नु,
आज दिदीले भन्नुभयो होइन, सबै खर्च गर्न उहाँ तयार हुनुहुन्छ, तर सहयोग त चाहियो नि।
चाहियो।
कसै न कसै यहाँ इँटा बोक्ने मान्छे, माटो पानी सबै बोक्ने मान्छे चाहियो।
अनि माटो बोक्नु, अनि
त्यही भएर आज चाहिँ म यो भिडियो मार्फत के भन्न चाहन्छु भने इँटा बोक्ने काम, बालुवा घोल्ने काम म गर्छु आजदेखि। म गर्ने भए जुनसुकै कुनामा भए पनि एक कल फोन गरिदिनु भयो भने म आइपुग्छु।
अब
र माताको लागि म आफ्नो श्रमदान, आफूले आफ्नो गच्छे अनुसारले म के अरे आर्थिक दान पनि गर्न चाहन्छु। अनि हाम्रो म्याडम एकचोटि यता आउनुहोस् त, तपाईँ पनि। ठिक छ, अघि नै भनिसक्नु भएको तपाईँले।
धन्न।
अहिले हाम्रो दिदीले के भन्नुभयो भने उहाँ सहयोग गर्न तयार हुनुहुन्छ माताको लागि।
बुझेँ।
उहाँले जे मतलब आफ्नो कक्ष अनुसार सक्ने सहयोग गर्नुहुन्छ, तर उहाँलाई सपोर्ट चाहियो, सपोर्टको आवश्यकता। सपोर्ट भनिसकेपछि हरेक चिजको के श्रमदेखि लिएर आर्थिकसम्मको सपोर्ट चाहिँ, किनभने एकैजनाले सम्भव हुँदैन।
सम्भव हुँदैन त्यो त।
उहाँले भनिहाल्नुभयो। अब हाम्रो म्याडमको तर्फबाट पनि अब केही छ त्यस्तो केही मतलब इन्फ्लुएन्स गर्न सक्ने ठाउँहरू कतै छ?
त्यो त यस्तो नि त, अब हामी यसको प्रचार प्रसारमा जुटिसकेका छौँ होइन आजैबाट, र उहाँको कुरा पनि हामीले सुन्यौँ, उहाँ त्यतिसम्म सहयोग गर्न तयार हुनुहुन्छ भने हामी पनि उहाँले गर्न लाग्नु भएको अथवा हाम्रो ठाउँको विकासको लागि हामीले गर्नुपर्ने कुन ठाउँमा कस्तो किसिमले सहयोग गर्नुपर्छ हामी एकदम तयार छौँ।
हजुर।
म पनि तयार छु होइन। अब त्यही हो, यो ठाउँको चाहिँ अलिकति यो संरक्षणको लागि चाहिँ हामीले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू म लगायत म मेरा साथीहरूलाई पनि म इन्करेज गर्छु, उहाँहरूलाई पनि भन्छु होइन। हामी एकदम सक्दो सहयोग, सक्दो कोसिस यसको लागि हामी गर्नेछौँ।
ल साथीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो एउटा सानो रिक्वेस्ट, यो सात पुरा भएर 8 वर्ष लागेको छ यो पीठ यसरी नै अव्यवस्थित तरिकाले पूजाआजा गर्दै आउनुभएको छ हाम्रो दिदीले, या दिदी लगायत यो स्थानीयवासीले। र आजदेखि हामी जुटौँ र हाम्रो दिदीकै नेतृत्वमा हामीले चाहिँ यहाँ एउटा सुहाउँदो राम्रो चिटिक्क परेको एउटा माताको लागि बस्ने घर भनौँ।